आज हामी फेरि नयाँ विषयवस्तु लिएर यहाँ उपस्थित भएका छौँ। आजको विषयमा हामीले गर्दैछौँ बिभिन्न ग्रहहरु हाम्रो जीवनमा चलिरहेका हुन्छन्। जम्मा 7वटा ग्रह, त्यसमा पनि दुईवटा ग्रह, नौवटा ग्रह, नौवटा ग्रहहरू हुन्छन्। दुईटा ग्रह राहु र केतुलाई छाया ग्रह मानिन्छ र यी 7वटा ग्रहले हाम्रो जीवनको प्रत्येक घटनामा शुभ अशुभ दुवै खालको प्रभाव पारिरहेको हुन्छ र कुनै समयमा शुभ पारेको हुन्छ, त्यति बेला शुभ फल दिन्छ र अशुभ प्रभाव पारिरहेको बेलामा अशुभ नै फल प्रदान गरिरहेका हुन्छन् र त्यो ग्रहको कुण्डलीमा कसरी बसेको छ भन्ने कुरा हुन्छ। अब कुण्डलीमा यदि कुनै पनि ग्रह खराब अवस्थामा बसेको छ भने त्यसले त्यो मानसको जीवनमा, जातकको जीवनमा खराब अशुभ फल नै प्रदान गरिरहेको हुन्छ। हाम्रो जीवनमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन्, राम्रा नराम्रा, शारीरिक मानसिक तनावका हरेक खालका घटनाहरूमा यी विभिन्न ग्रहहरूको आफ्नै भूमिका हुन्छ। ती ग्रहहरूबाट हामी टाढा रहन सक्दैनौँ। यसरी ब्रह्माण्डमा आकाशमा जुन तरिकाले ग्रहहरू खेलिरहेका हुन्छन् ती ग्रहहरूको प्रभावबाट हामी चाहिँ अछुतो रहन सक्दैनौँ। र यी ग्रहहरूले हाम्रो जीवनमा कसरी घटना पारिरहेछ, कुन कुन ग्रह नराम्रो अवस्थामा चल्दाखेरि कस्तो खालको नराम्रो प्रभाव हाम्रो जीवनमा पर्छ त, कुन ग्रहले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ, कुन ग्रहको भूमिका कस्तो हो भन्ने कुराहरू हामीले जान्नु र बुझ्नु अत्यन्त आवश्यक भएकोले यो विषयमा आज म चर्चा गर्न गइरहेको छु। र यस सम्बन्धमा अब विभिन्न ग्रहहरू छन्, ती ग्रहहरूको बारेमा हामीले पालै पालो चर्चा गर्दै जानेछौँ। जस्तो सूर्य ग्रह, यदि सूर्य ग्रह हाम्रो कुण्डलीमा खराब अथवा अशुभ अवस्थामा छ भनेदेखि हाम्रो शरीरमा आलस्यता, थकान महसुस हुने गर्छ, बार बार टाउको दुख्ने गर्दछ, ज्वरोको प्रभावबाट हामी ग्रसित हुन सक्छौँ। त्यस्तै सानो सानो कुरामा घड्कन घड्किने हुन्छ, मुखमा थुक आइरहने हुन्छ, मुख र दाँत आँखामा समस्याहरू देखा पर्न सक्छन्। त्यस्तै गरेर सरकारी नोकरी, पिताको समस्या, पिताको स्वास्थ्यमा विभिन्न समस्याहरू देखा पर्न सक्छ। यी सब कुरामा यदि समस्या देखियो भने हामीले सूर्य ग्रहको अवस्था कमजोर भएको अवस्था मान्न सक्छौँ। त्यस्तै हड्डीको समस्या हुन्छ, सरकारी जागिरमा समस्या हुन्छ, सरकारी नोकरीमा कुनै समस्या आयो, बाधा विघ्न आयो भनेदेखि हामीले सूर्य ग्रह खराब भएको अवस्था छ भन्ने कुरा थाहा पाउन सक्दछौँ। हामीलाई थाहा भयो अब मेरो कुण्डलीमा सूर्य ग्रह कमजोर भएको छ भनेर यी समस्याहरू आएदेखि हामीलाई थाहा हुन्छ। यदि यस्तो अवस्था छ भने हामीले के गर्ने त, कसरी यसको उपाय गर्ने भन्दाखेरि सूर्य ग्रहको पूजा गर्ने, विष्णु भगवानको उपासना गर्नुपर्दछ। त्यस्तै अब दान गर्ने कुरामा गहुँ, गुड या तामाको वस्तु दान गर्न सकिन्छ। त्यस्तै गरेर बिहान सबेरै उठेर सूर्यलाई जल चढाउँदा पनि धेरै नै यो कुरामा हामीले यी समस्याहरूलाई समाधान गर्न सक्दछौँ। त्यसै गरी दोस्रो नम्बरमा हामी चन्द्रमाको कुरा गरौँ। चन्द्रमा एउटा जलतत्व राशि मानिन्छ। यसले जलीय तत्त्वलाई ग्रहण गर्दछ। यसले हाम्रो शरीरमा पनि जलतत्वकै ग्रहण गरिरहेको हुन्छ। जस्तो यदि चन्द्रमा हाम्रो कुण्डलीमा खराब छ अथवा चन्द्रमा खराब छ, कमजोर छ भनेदेखि त्यो अवस्थामा हामीलाई कसरी थाहा पाउने त, मेरो कुण्डलीमा चन्द्रमा खराब छ भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि जस्तो हामीले जीवनमा, हाम्रो जीवनमा घटेको घटनाबाट थाहा पाउन सकिन्छ हैन। ती घटना के के हुन् भन्ने बारेमा सानो चर्चा गरौँ। प्राय मन दुखिरहने हुन्छ र मनमा सधैँ निराशा छाउने, अँध्यारोदेखि डर लाग्ने हुन्छ। पूर्णिमा र औँसीको दिनमा मानसिक तनाव अलिकति बढी नै हुने गर्दछ। यदि हाम्रो चन्द्रमा कमजोर छ भने गरेको काममा, जस्तो कुनै काम गरिन्छ त्यसमा हाम्रो मन र चित्त एकाग्र हुन दिँदैन, हामीलाई टाढा लगाउन खोज्छ र धेरै काम गरे पनि काममा सफलता मिल्न सक्दैन। यदि तपाईँहरूको पनि यस्तो अवस्था छ भनेदेखि अब हामीले के थाहा भने चन्द्रमा खराब पोजिसनमा छ भन्ने कुरो हामीले थाहा पाउन सक्दछौँ। त्यसै गरी चिसो, सर्दी, रुगा मर्की आदिले सताइरहने हुन्छ र पढ्न मन लाग्दैन, पढेको कुरा याद हुँदैन। त्यस्तै गरेर अब यो बढी नै खराब छ भनेदेखि यसले पागलपन पनि गराउन सक्छ। मनमा विभिन्न शङ्का उपशङ्काहरू लागिरहने, अनिश्चित भए आइरहने र हुँदा हुँदा बारम्बार यस्तो आत्महत्याको विचारहरू पनि आउने गर्दछ। यदि यस्तो अवस्था तपाईँहरूमा पनि घटेको छ भने त्यो थाहा हुन्छ यदि चन्द्रमा खराब भएछ। अब यसको लागि के उपाय गर्न सकिन्छ त भन्दाखेरि चन्द्रमाको अब इष्टदेवता भनेको शिवजी नै मानिन्छ। शिवजीको उपासना गर्ने गर्नुपर्छ, महामृत्युञ्जयको जप गर्ने अथवा सेतो वस्तुहरू चामल, दुध, दही आदिको दान गर्न पनि हामीले सक्दछौँ। अब त्यसै गरी हामीले मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल ग्रहले अग्नितत्व प्रवाह गर्ने, अग्नितत्वसँग सम्बन्धित भएकोले हाम्रो शरीरमा पनि त्यही सम्मको भूमिका यसले निर्वाह गरिरहेको हुन्छ। जस्तो अब शरीरका विभिन्न जोइन्टहरूमा दुखाइ हुनु, रगतमा कमी देखिने र विभिन्न दुर्घटनाहरू भइरहने, चोट लागिरहने आदि इत्यादि, पथरीको समस्या, शारीरिक शक्तिमा कमी हुनु, रगत अल्पता, रगत सम्बन्धी बिरामी, त्यसै गरी हाम्रो वैदेशिक यात्रामा समस्या छ, प्रजनन शक्तिमा, सन्तान उत्पत्तिमा समस्या छ, हाम्रो पराक्रम जुन छ, उत्साह, जाँगरमा यदि कमी आउँछ, त्यसै गरी भाइ बहिनीको सम्बन्धमा अलिकति टाढा छ, यस्तो अवस्था छ भनेदेखि हामीले मङ्गल ग्रहको कमजोरीको अवस्था भनेर थाहा पाउन सक्छौँ। यसलाई के उपाय गर्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ मङ्गल ग्रह भनेको हनुमानजीसँग सम्बन्धित भएकोले हनुमानको उपासना गर्ने र हनुमानको मन्दिरमा गएर फुल प्रसाद चढाउने, त्यो चढाएको प्रसाद बाँड्ने अथवा मुसुरी दाल, रातो मुङको दाल, रातो कपडा हनुमानजीको मन्दिरमा चढाउने आदि इत्यादि काम गर्नाले यस्ता समस्याबाट हामी चाहिँ समाधान लिन। अब चर्चा गरौँ बुध ग्रह। बुध ग्रह भन्नाले ग्रहहरूको राजकुमार मानिन्छ। हाम्रो बोली, सम्पत्ति, व्यापार व्यवसाय, दैनिक आउने रकमहरू, लिक्विडिटी, बहिनीहरू, घरको चेलीबेटीहरू, फुपू आदि इत्यादिमा प्रभाव चाहिँ बुध ग्रहको हुन्छ। यदि यी सब कुरामा समस्या देखियो भने हाम्रो कुण्डलीमा बुध ग्रह खराब भएको भन्ने कुरो थाहा हुन्छ। जस्तो नोकरीमा समस्या छ, व्यापारमा समस्या छ, हैन, आफ्नो दिदीबहिनीहरूमा समस्या छ, फुपूहरूमा समस्या छ, छरछिमेकमा समस्या, आफूले गरेको व्यापारबाट उन्नति प्रगति भइरहेको छैन, दाँतमा समस्या छ, बोलीमा समस्या छ, बोली लड्काउँछ, राम्रोसँग प्रष्टसँग बोल्न सकिँदैन भनेदेखि यो अवस्थामा भनेको बुध ग्रहको समस्या भनेर थाहा हुन्छ, थाहा पाउनु पर्दछ। यस्तो अवस्थामा के गर्ने त, उपाय के छन् भन्दाखेरि यदि बुध ग्रह चाहिँ हरियो जिनिसहरू हामीले दान गर्न सक्छौँ बुधबारको दिन। त्यस्तै गरेर शुभ दुर्गा सप्तशतीको चाहिँ पाठ गर्ने, दैवीको मन्दिरमा पूजापाठ गर्ने, आराधना गर्ने, यस्ता कार्यहरू गरियो भने हामीले यो ग्रहबाट चाहिँ नै सुख शान्ति समृद्धि पाउन सकिन्छ अथवा यसलाई प्रसन्न पार्न सकिन्छ। बाट उन्नति प्रगति भइरहेको छैन, दाँतमा समस्या छ, बोलीमा समस्या छ, बोली लड्काउँछ, राम्रोसँग प्रष्टसँग बोल्न सकिँदैन भनेदेखि यो अवस्थामा भनेको बुध ग्रहको समस्या भनेर थाहा हुन्छ। चर्चा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रह गुरुको ग्रह हो। बृहस्पति भनेकै गुरु हो, जसले ईशान कोणलाई अगटेको हुन्छ। उत्तर पूर्वको दिशा बृहस्पतिको दिशा मानिन्छ। यदि बृहस्पति हाम्रो कुण्डलीमा खराब छ भने अब हामीलाई कस्ता खालका घटना घट्छन् त भन्दाखेरि आफूले नगरेको दोष, अर्काले गरेको दोष पनि आफूमाथि लागेको छ, प्रेममा असफल हुन्छ, शिक्षा सन्तानमा समस्या हुन्छ, परिश्रम गरेको जुन हामीले जुन परिश्रम गर्छौँ त्यसको फल यथोचित रूपमा पाइँदैन। श्वास प्रश्वासमा समस्या छ, वायु रोग, आकाशीय मण्डल, यसलाई चाहिँ वायु आकाशीय ग्रह भनेकोले वायु रोग सम्बन्धी को रोग छ, घाँटीमा, नाकमा, टाउकोमा समस्या छ, अथवा रक्त विकार, पेटमा समस्या, जुन कुरो दबाई गरेर पनि निको हुँदैन, त्यस्तो अवस्थामा हाम्रो बृहस्पति खराब भएको हुनसक्छ र यस्तो अवस्थामा हामीले बृहस्पतिको उपाय गर्नुपर्ने हुन्छ। त्यस्तो गर्न सके हाम्रो जीवनको समस्याबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ। अब उपाय के हो त भन्दा गुरुको पूजन गर्ने, गुरुहरूलाई भान्सा गराउने, मिठो मिष्टान्न खुवाउने अथवा चनाको दाल वा सुनको दान गर्न सके बृहस्पतिलाई खुसी पार्न सकिन्छ। चर्चा गरौँ शुक्र ग्रहको। यदि हाम्रो कुण्डलीमा शुक्र ग्रह खराब भए हाम्रो जीवनमा कस्ता खालका घटना गर्छन्, कस्ता खालका समस्याहरू आइलाग्छन् भन्दाखेरि शुक्र ग्रह भनेको आग्नेय कोणको मालिक प्रभुत्व हुन्, प्रभुत्व लिएको छ। शुक्र ग्रह अब दानवहरूको चाहिँ नि गुरु मानिएको छ, त्यहाँ लक्ष्मीको प्रतीक पनि मानिन्छ। भनेदेखि अब शुक्र ग्रह यदि हाम्रो कुण्डलीमा खराब छ भनेदेखि छाला सम्बन्धीको रोगहरू हाम्रो शरीरमा देखा पर्न सक्छ, अथवा परस्त्रीको कामना, इच्छा, चाहना हुन सक्छ, गुप्त रोग सम्बन्धी यस्ता खालका समस्याहरू, पीडाहरू हाम्रो देखा पर्न सक्छन्। त्यसैले सधैँ ऋणमा डुबिरहने, परिश्रम गरे पनि आखिरी आर्थिक उपलब्धि प्राप्त गर्न नसकिने यस्ता खालका विभिन्न समस्याहरू शुक्र ग्रह खराब भएको अवस्थामा हामीले बिहोर्नु पर्ने हुन सक्छ। अब यसलाई उपादान, यसको उपाय के छ त भन्दाखेरि हामीले लक्ष्मीको पूजा उपासना गर्नुपर्छ, धन र समृद्धिको, आर्थिक समृद्धिको लागि स्त्री जातिको सम्मान गर्नुपर्छ, विधवा महिलालाई सहयोग गर्न सक्नुपर्छ। त्यस्तै गरेर दान गर्ने कुरामा दुध, दही, कपुरको दान गरे शुक्र ग्रहलाई खुसी पार्न सकिन्छ भनिएको छ। अब चर्चा गरौँ शनि ग्रह। शनि ग्रह पश्चिम दिशा ओगटेको हुन्छ। शनि ग्रहलाई न्यायको प्रतीक पनि मानिन्छ, क्रूर ग्रह पनि मानिन्छ। जस्तो काम गरो त्यस्तै फल दिने भनेर भनिएको छ। त्यसैले शनि ग्रहले तपाईँको दैनिक जीवनका घटनाहरूलाई निहालिरहेको हुन्छ र त्यही अनुसारको फल दिने काम शनि ग्रहले गरिरहेको हुन्छ। यदि शनि ग्रह हाम्रो कुण्डलीमा अशुभ अथवा खराब भएको अवस्था छ भने त्यस्तो अवस्थामा के हुन्छ, हाम्रो आयमा, स्वास्थ्यमा हानि नोक्सानी पक्कै हुन्छ र मान सम्मानमा पनि हानि हुन्छ, आँच आउने काम गर्छ। हामीले जुन प्रकारको काम गर्छौँ, जुन परिश्रम गर्छौँ, त्यसको प्रतिफल हामीले प्राप्त गर्न सक्दैनौँ। अचानक विभिन्न रोगहरूले समात्ने, अचानक हस्पिटलाइजेसन हुनुपर्ने अवस्था आउन सक्छ र जति दबाई खाए पनि निको नहुन सक्ने अवस्था आउँछ। त्यस्तै परे अकाल मृत्यु पनि हुन सक्ने कुरा शनि ग्रहले गर्दाखेरि गरिरहेको हुन्छ। सरकारी काममा विभिन्न विघ्न बाधाहरू आउने गर्छ, हड्डी कमजोर हुन्छ शरीरको, रगतमा समस्या, पेट सम्बन्धी समस्या, अनावश्यक चिन्ता र मनमा डर, यस्ता घबराहट गर्ने जस्तो कामहरू शनि ग्रह खराब हुँदाखेरि हाम्रो जीवनमा भइरहेका हुन्छ। शनि ग्रह हाम्रो कुण्डलीमा खराब छ भन्ने कुरा थाहा भयो भनेदेखि यसलाई हामीले कसरी समाधान गर्ने त, यसको उपाय के छ भन्दाखेरि कालो घोडाको नाल औँठी बनाएर लाउन सकिन्छ, फलाम दान गर्न सकिन्छ, फलामका विभिन्न हतियार बनाएर कसैलाई दान गर्ने काम गरे पनि भयो, कालो दालको दान गर्ने अथवा शनिबार पिपलको बोटमा बिहान दैनिक शनिबार शनिबार पूजा गरेर जल चढाएर शनि ग्रहलाई शान्त वा प्रसन्न गर्न सकिन्छ। अब कुरा गरौँ राहु ग्रहको। राहु ग्रह यदि हाम्रो कुण्डलीमा अशुभ या खराब भएको अवस्था छ भने यसलाई कसरी शान्त पार्न सकिन्छ र मेरो कुण्डलीमा मलाई राहु ग्रहले अप्ठ्यारो पारिरहेछ भन्ने कुरा कसरी थाहा पाउने त भन्दाखेरि अब यसका विभिन्न लक्षणहरू छन्, जस्तो निन्द्रा पुरा नलाग्ने। राहु भनेको के हो भन्दा एउटा सर्पको रूप हो, यसले नैऋत्य कोण ओगटेको हुन्छ। अब जसले गर्दाखेरि हामीलाई यदि राहु ग्रह खराब छ भने हाम्रो निन्द्रा लाग्दैन र विभिन्न कार्यहरू गर्छौँ हामीले, त्यसमा हाम्रो रुचि हुँदैन, त्यसबाट मन घबराहट गरिदिन्छ, कुनै कार्यमा काम मन लाग्दैन, बेरोजगार हुनुपर्ने अवस्था सिर्जना गराइन्छ र विभिन्न सपनाहरू, खराब सपनाहरू देखाइरहने, साँपको सपना देखिने र बारम्बार सपनामा आइरहने, सपना देखिरहने र परिवारमा आफन्तमा मतभेदको स्थिति सिर्जना गर्छ र सानसाना शत्रुबाट जसलाई हामीले मान्दैनौँ र ती सानसाना शत्रुबाट पनि विभिन्न हानि नोक्सानीहरू बिहोरिरहनु पर्ने अवस्थाहरू राहु ग्रहले सिर्जना गरिदिन्छ। जस्तो त्यसले अब अलिक बढी नै खराब छ भने पागलपन गरिदिन्छ, मानसिक तनाव हुन्छ, हैन, हाम्रा हातखुट्टाका नङहरू आफै झर्ने र टुट्ने गर्दछन्। यस्तो अवस्था छ भने राहु ग्रहको खराब पोजिसन हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यस्तै गरेर राहु भनेको एउटा विदेशको कारक ग्रह पनि हो। यसले जेल पठाउने, विदेश पठाउने, अकस्मात रूपमा हस्पिटलाइजेसन गराउने, अचानक रूपमा ठुलो ठुलो रोगहरू देखा पर्ने र मृत्युसम्मको अवस्था पनि पुर्याउन सक्ने राहु ग्रहले त्यो क्षमता राखेले यसलाई बुझेर हामीले यसको उपचार गर्न सकियो भनेदेखि यस्ता दुर्घटनाहरूबाट चाहिँ हामी बाँच्न सक्छौँ। अब यसको लागि के गर्ने त भन्दाखेरि हामीले भैरवको पूजा गर्ने, शिवजीको पूजा गर्ने, उपासना गर्ने, गोमेदको दान गर्ने, कालो कपडाहरू, कालो फुलहरू, हतियारहरू दान गर्न सकिन्छ। अब चर्चा गरौँ केतु ग्रहको। राहु र केतु दुवैलाई छाया ग्रह नै मानिन्छ। झनै उनीहरूको प्रकृति पनि एकै खालको हुने भएकोले केतु ग्रहले पनि त्यस्तै खालको र क्रूर ग्रह पनि मानिन्छ, त्यस्तै खालको हाम्रो पीडा दिने गर्दछ। राम्रो अवस्थामा भए राम्रै फल दिन्छ, यदि नराम्रो अवस्थामा छ, खराब अवस्थामा छ, अशुभ फल दिनेमा छ भनेदेखि त्यसले हामीलाई जस्तो ऋणमा डुबिरहने, ऋणबाट उक्सिन नसक्ने अवस्था सिर्जना गर्छ। धेरैजसो टाइम समय लडाइँ झगडामा लागिरहने र अग्नि भए आगोको डर लागिरहने अथवा आगो सम्बन्धी हाम्रो विभिन्न क्षतिहरू बिहोर्नु पर्ने अवस्था सिर्जना हुन सक्छ, आर्थिक क्षति हुन सक्छ। आमा बुवा आफ्ना परिवार सन्तानबाट चाहिँ हामीलाई टाढा बस्नुपर्ने अवस्था पनि केतुले बनाइदिन सक्छ। र त्यसै गरी यी जीवजन्तु विभिन्न जनावरहरूबाट भयको स्थिति सिर्जना हुन सक्छ। यस्तो अवस्थामा हामीले चाहिँ राहु ग्रह, केतु ग्रह खराब भएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब मेरो कुण्डलीमा केतु खराब छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि यसको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि जस्तो लसुनिया धारण गर्ने, फुस्रो रङको हतियारहरू दान गर्न सकिन्छ, गरिब तथा बच्चाहरूलाई कपडाहरू दान गर्ने आदि इत्यादि काम गर्नाले हालैमा भएको खराब यी आदि इत्यादि ग्रहहरूलाई चाहिँ हामीले समाधान गरेर यसबाट हामीले नराम्रो साटो, अशुभको साटो शुभ ऐश्वर्य समृद्धिमा बदल्न सक्दछौँ भन्ने कुरा आजको हाम्रो यसमा भिडियोमा जानकारी गराएको छु। हस्त धन्यवाद। यस्तै लाभप्रद हेर्नको लागि लाइक सेयर गर्नुहोला र यदि हजुरहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ फलो गरिदिनु होला र कहाँबाट कुन ठाउँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ यो भिडियो तल कमेन्टमा पनि लेख्नुहोला। हस्त धन्यवाद, फेरि भेटौँला। प्रणाम।